ल यो दशैंको चाहिँ खसीलाई काटकुट पारेर यो मासु चाहिँ हामीले 3 महिनासम्म राख्दा पनि नबिग्रिने तरिकाले चाहिँ तयारी पार्न लागिरहेका छौँ। यसमा हामीले बेसार, तेल, मसला, यदर उदर धेरै कुराहरू हामीले हालेर मोलेका छौँ। र यसलाई अब तपाईहरुलाई म यहाँ पकाउनको लागि चाहिँ तयार पारिराखेको आगो को कराईतिर चाहिँ अब हाल्न लागिरहेको छु भने तपाईहरुले यो देख्न सक्नुहुन्छ, झ्वाइँ गरेको देख्नु पनि भयो होला। तपाईहरुलाई म यही हिसाबबाट अब पारिरहेको छु। एकदम यो चाहिँ तपाईहरुले यो 3 महिनासम्म चाहिँ पकाउँदाखेरि पकाएर राखेको 3 महिनासम्म पनि यो बिग्रिँदैन। अब यो 3 महिनापछि खान खोज्दा पनि यो मासु चाहिँ जस्ताको तस्तै हुन्छ। त्यस कारणले
लामो भएको यार।
तपाईहरु यो यस्तो मासु कसरी बनाइन्छ र 3 बेसार हालिसकेको छु र यसमा चाहिँ एकदमै प्योर कालो तोरीको तेल चाहिँ मैले यहाँ हालिरहेको छु भने तपाईहरुले देखिरहनु भएको छ धारो पनि कत्रो झरेको छ तोरीको तेलको। र यसमा अब म तपाईहरुलाई तोरीको तेल मजाले हालेर मजाले अब मस्त यहाँ पुरा मुछ्छु, हेर्नु होला। झ्याप्प लाएर अब यो माछा के अरे मासु चाहिँ झ्याम झ्याम घोल्ने, यसरी मोल्ने। हेर्नुहोस् है। अब तपाईहरु यदि अब पछि धेरै छ मासु अब बिग्रिने भयो भनेदेखि चाहिँ जस्तो सुकै गर्मी ठाउँमा पनि तपाईहरुले यो तरिकाले चाहिँ मासुलाई मजाले काटिसकेपछि बराबरीका पिस बनाइसकेपछि चाहिँ यसै गरी बेसार, मसला, तेल राखेर चाहिँ मजाले यसै गरी मोल्नुभयो र मोलेरै तपाईहरुले चाहिँ 1-2 घन्टा पछाडि राखे पकाउँछु भने पनि यो मासु चाहिँ के पनि हुँदैन, बिग्रिँदैन। हेर्नुहोस् एकदम राम्रो तरिकाले चाहिँ घोल्ने, सबै पिस पिसमा चाहिँ यो तेल, मसला, बेसार चाहिँ पिस पिसमा पुग्नुपर्छ। अनि मात्र यो मासु चाहिँ के हुन्छ त स्पेसल र राम्रो हुन्छ। त्यस कारणले यो 3 महिनासम्म चाहिँ यो मासु चाहिँ एकदमै मिठो हुन्छ, रहन्छ, बिग्रिँदैन। यसरी बनाउनु पर्छ। यसलाई मैले अहिले अब तपाईहरुलाई यो कसरी बनाउने, के गरी बनाउने भन्ने सन्दर्भको विषयमा चाहिँ मैले तपाईहरुलाई अहिले देखाइसकेको छु भने यसलाई अब म अहिले पकाउँदिनँ, यसलाई अलि एकछिन पछाडि। अब यो चाहिँ अघि बाटामा हामीले सिल्भरको बाटामा घोल्दै गरेको मासु अहिले चाहिँ यस्तो भइसकेको छ। हामी पुरै अब ओहिरिएर एकचोटि चलाइसकेको अवस्था छ। तपाईहरुलाई म चलाउँदै पनि देखाउँछु। एकदमै राम्रो छ मासु चाहिँ, चलाउन अलिक गाह्रै हुन्छ। यो चाहिँ 3 महिनाको लागि पकाएको, यो 3 महिनापछि खाने है, यो 3 महिनापछि खानको लागि हो। एकदमै राम्रो खालको छ। यो पकाउन चाहिँ खत्रै पकाए हुनुपर्छ, फेरि यो लरतर तरिकाले पकाएर हुँदैन। ल हेर्नुहोस् यहाँ एकदमै डेन्जर छ, एकदमै राम्रो हुन्छ यो। तपाईहरुलाई म यो पुरै पकाइसकेकै भिडियो चाहिँ तपाईहरुलाई देखाउँछु। अब यसलाई यहाँ राख्नुपर्छ हेर्नुहोस् है। अनि यसलाई फेरि छोप्नुपर्छ हेर्नुहोस्, यस्तै खालको भाँडो चाहिन्छ मासु पकाउन चाहिँ, यस्तै खालको भाँडो यसै गरी छोप्नुपर्छ कि झम्म है, अब यसै गरी छोप्नुपर्छ।
अघि भुट्दै गरेको कराईमा हालेर भुट्दै गरेको मासु चाहिँ अहिले यस्तो भइसकेको अवस्था छ। अब यसलाई चाहिँ हामीले नुन अहिलेसम्म राखेका छैनौँ। यो नुन राखेपछि चाहिँ यो मासु चाहिँ गल्छ र हामीले भनेको समयसम्म रहँदैन भनेर चाहिँ यसलाई नुन हामीले राखेका छैनौँ। यो एकदमै राम्रोसँग पाक्दै गरेको अवस्था हो। यो एकदम यो पकाउनु चाहिँ यसै गरी पकाउनुपर्छ, अनि मात्रै यो अन्तिम समयसम्म रहिरहन्छ। यो मैले भनेको समयसम्म राख्नको लागि चाहिँ अझै पनि यसलाई 20 मिनटदेखि 30 मिनट चाहिँ अझै पकाउनु पर्ने हुन्छ, अनि मात्रै यो मासु चाहिँ मैले भनेको समयसम्म रहन्छ। देखिरहनु भएको छ कस्तो मैले पकाउनको लागि यो कराईमा ओइरेको थिएँ र अहिले कुन अवस्थाको देखिएको छ भन्ने कुरा तपाईहरुलाई मैले देखाइरहेको छु। यो चाहिँ तपाईहरुले राम्रोसँग हेरेर मस्त रमाउनु होला र नबनाउनु हुने मित्रहरूको र नजान्नु भएको मित्रहरूलाई पनि यो मैले बनाएर हालेको भिडियोबाट र यो भिडियो हेरेर कतिपयले जान्नुहुने पनि छ भन्ने आशा व्यक्त गर्दछु। ल, यो अब फाइनल्ली पाकिसकेको अवस्था छ। अब मैले यसलाई चाहिँ अहिलेलाई पाकिसकेको कारणले गर्दामा यसलाई अब म आगोबाट चाहिँ उतार्ने प्रयास गर्छु। अब एकैछिन पछाडि अब निकाल्ने छु। यसलाई चाहिँ एकदम स्पेसल तरिकाले भइसकेको छ यो। अब यसमा पाक्नुपर्ने जति पाकिसकेको छ भने अब यसलाई हामी स्पेसल्ली तरिकाले पाकिसकेको हुँदा यसलाई अब म केही समयमै आगोबाट झिक्ने नै छु। एकदमै मेहनत र परिश्रम गरेर यसलाई पकाउने प्रयास गरेको छु। अब केही समयमै म यसलाई झिक्ने छु। अब यसलाई म नछोपिकन एकछिन आगो लगाउने छु र स्पेसल्ली यो पाक्नेछ। ल हेर्नुहोस्, यो अब फाइनल्ली पाकिसकेको छ। पड्केको नि सुन्नुभयो होला, पड्केको छ, पडङ पडङ पड्केको पनि सुन्नुभयो होला तपाईँहरूले। हेर्नुहोस् त, यो चाहिँ फाइनल्ली पाकेको, यो चाहिँ स्पेसल। ल, अब यो स्पेसल पाक्यो, स्पेसल पाकेको छ। अनि अब यसलाई म झिक्ने तयारीमा छु र मेरो यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईँहरूले मेरो भिडियो हेरेर मेरो यस युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ कोही कसैले पनि नभुलिदिनु होला र सबैले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ गरिदिनु होला भन्ने आशा व्यक्त गर्दै यस्तै भिडियो हेर्नका लागि हजुरहरूले मलाई कमेन्टमा लेखिदिनु होला, म भिडियो हाल्ने नै छु। हस् त, धन्यवाद।